एक पत्रिका बेच्ने व्यक्ति कसरी विश्वको तेस्रो धनी व्यक्ति बन्न सफल र उनी एक सफल इन्भेस्टर हुन् र उनको बारेमा एउटा कथा र सेयर बजारमा प्रवेश गर्न कति पैसा चाहिन्छ र एक बिजनेस मोटिभेसनल स्टोरी लिएर आएको छु। नमस्कार, म नारायण आचार्य, हजुरलाई यो सेयर आचार्य च्यानलमा स्वागत छ। र यदि हजुर नयाँ हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया यो सब्सक्राइब बटन थिची साइडको बेल बटन थिचिदिनु हुन म अनुरोध गर्दछु। वारेन बफेटको जन्म 1930 युएसए को ओमाहा सहरमा भएको हो। उनको बुवा स्टक ब्रोकिङ कम्पनीमा सेल्सम्यानको काम गर्दथे र पछि उनले आफ्नो काम सुरु गरेका थिए। वारेन बफेट सानै उमेरदेखि साना साना व्यापार गर्ने किताब पढ्न मन पराउँथे। उनी जब करिब 8-9 वर्षका थिए, एक किताब उनले पढेका थिए जुन किताबको नाम हो 1000 मेक $10,000। यसको मतलब हुन्छ 1000 कमाउनलाई 1000 तरिका हुन्छ भन्ने। त्यति बेला उनले पिनबलको मेसिन राखेर बिजनेस सुरु गरे र पछि यसबाट धेरै पैसा कमाए र त्यही पछि फेरि त्यही मेसिनलाई बेचे र उनलाई न्युजपेपर बेच्न, घर घरमा गएर सामानहरू बेच्न खुब मन पर्दथ्यो र त्यो काम सुरु गरे र करिब 14-15 वर्षको उमेरमा नै उनले धेरै जग्गा किनेका थिए। सानै उमेरमा नै उनले धेरै साना साना व्यापार गर्ने गर्दथे। उनलाई उनका बुवाबाट धेरै प्रेरणा मिलेको थियो। कोलम्बिया युनिभर्सिटीमा भर्ना भएका उनी प्रोफेसर मिस्टर बेन्जामिन ग्रामको सम्पर्कमा आए र मिस्टर बेन्जामिन ग्रामले धेरै किताबहरू लेखेका थिए र जुन किताबको नाम हो इन्टेलिजेन्ट इन्भेस्टमेन्ट, त्यो उनले लेखेका थिए र सुरुमा उनले बेन्जामिनसँग जागिर गरेका थिए र उनले सेक्युरिटी एनालाइसिसको रूपमा त्यहाँ प्रोफेसर बेन्जामिन ग्रामको अफिसमा काम गरे र व्यापारको बारेमा राम्रो अध्ययन हासिल गरे। त्यसपछि उनले पार्टनरसिप बिजनेस सुरु गरे र बेन्जामिन ग्रामको व्यापारको तरिका अपनाई धेरै नाफा गरे। त्यति बेला उनले भेल्यु इन्भेस्टमेन्ट व्यापार सुरु गरेका थिए। भेल्यु इन्भेस्टमेन्ट भन्नाले अन्डर भेल्यु स्टक किन्ने भन्ने बुझिन्छ। कहिलेकाहीँ कम्पनीको मूल्य बुक भेल्युभन्दा तल आए जान्थ्यो। त्यति बेला उनले फन्डामेन्टल एनालाइसिस गरेर सेयर किन्ने गर्दथे र सन् 1962मा बर्कशायर ह्याथवेको कम्पनीको सेयर उनले किनेका थिए। त्यो ठुलो कपडाको व्यापार गर्ने कम्पनी थियो र पछि उनले सस्तोमा यसको धेरै सेयर किन्दै गए र पछि उनी बर्कशायर ह्याथवेको चेयरम्यान पनि बने र पछि उनले यसलाई होल्डिङ कम्पनी बनाए। होल्डिङ कम्पनी भन्नाले हामीले के बुझिन्छ भने यो यस्तो कम्पनी हो जसले अरू कम्पनीको सेयर किनबेच गर्दछ। जस्तो होल्डिङ कम्पनी खुलेर उनले त्यो कम्पनीको माध्यमबाट अरू कम्पनीहरूको सेयर किनबेच गर्ने गर्दथे। यो कम्पनीबाट उनले वासिङटन पोस्ट, कोका कोला जस्ता कम्पनीको सेयर किन्न थाले र पछि उनले इन्सुरेन्स कम्पनीको सेयर किन्न पनि थाले र टेक्सटाइल बिजनेस र बन्द गरे पछि गएर र उनी 11 वर्षको उमेरमा नै मार्केट प्रवेश गरेका थिए। उनका बुवाले गर्ने स्टक ब्रोकर कम्पनीमा इन्भेस्टमेन्ट सम्बन्धी किताबहरू थिए। उनले ती किताबको बारेमा राम्रो अध्ययन गरे। त्यसपछि उनलाई इन्भेस्टमेन्ट गर्न धेरै रुचि जाग्यो। उनले इन्भेस्टमेन्ट सिटिज सर्भिसमा सुरु गरे उनको र $38मा उनले किनेको सेयरको मूल्य पछि त्यो घटेर $29सम्म आयो र उनले $40मा पुग्न साथ त्यो सिटिज कम्पनीको सेयर बेचे। पछि त्यो कम्पनीको सेयर मूल्य बढेर $200 पुग्यो र उनले यसबाट के शिक्षा सिके भने धैर्यता चाहिने रहेछ। त्यसकारण वारेन बफेट लङ टर्म इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट गर्छन्। उनले वासिङटन पोस्टको सेयर बेचेर सन् 1973मा सरी उनले सन् 1973मा वासिङटन पोस्टको सेयर किनेका थिए, जसमा उनलाई 9000% भन्दा धेरै रिटर्न मिलेको छ। उनले यस्ता कम्पनीमा लगानी गर्छन्, त्यो कम्पनीको बारेमा राम्रोसँग बुझेर गर्दछन्। त्यो कम्पनीले के व्यापार गर्दछ, त्यसको व्यापारको जुन प्रोडक्टको बजारमा माग कस्तो छ भन्ने बारेमा राम्ररी बुझेर उनले लगानी गर्दथे। र सन् 1988मा उनले कोका कोलामा इन्भेस्ट गर्न सुरु गरे र उनले अहिले पनि केही कोका कोलाको सेयर होल्ड गरेका छन् भन्ने बुझिन्छ। र उनले सानो उमेरमा नै वासिङटन पोस्ट भन्ने पत्रिका बेच्ने गर्दथे र रिगली चुइगम पनि बेच्ने गर्दथे। यसले गर्दा उनलाई त्यो कम्पनीको क्वालिटीको बारेमा पहिलेदेखि नै थाहा थियो। प्रोफेसर बेन्जामिनले आफ्नो बुक्स अफ इन्भेस्टमेन्टमा लेखेका थिए। उनी जुन प्रोफेसर बेन्जामिनको नीति फलो गरेर अहिले सफल भएका छन्। उनको सिद्धान्त जब सेयर अन्डर भेल्यु हुन्छ त्यो बेला किन्ने र क्वालिटी प्रोडक्ट हेरेर र राम्रो उत्पादन गर्ने कम्पनीमा लगानी गर्ने गर्दछन्। उनी दिनमा अहिले पनि 4-5 घन्टा किताब पढ्ने गर्दछन् र उनी अहिले करिब 88 वर्षका छन् र उनले अहिले पनि लङ टर्म बिजनेसको बारेमा सोच्छन्। र सन् 2008 र 2009मा उनी विश्वकै पहिलो धनीमा परेका थिए। उनी अहिले धेरै दान दिने गर्दछन्। उनी धेरै दान दिने गर्दछन् र उनी धेरै दानी व्यक्ति हुन्। र साथीहरू, यो कथा सुन्नुभयो होला र यो कथाबाट हामीले के प्रेरणा पाइन्छ भने हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्ने र राम्रो कम्पनीमा लगानी गर्ने भन्ने बुझिन्छ। र अब हामीले अर्को जुन मैले एउटा भनेको थिएँ, कति रुपियाँ भएपछि हामी सेयरमा प्रवेश गर्न सकिन्छ भनेर, र हामीले सुरुमा प्राथमिक सेयरमा लगानी गर्दा 1000 रुपियाँ भए पुग्छ र त्यसरी हामीले सुरुमा प्राथमिक सेयरबाट लगानी सुरु गर्दछौँ र पछि बिस्तारै बुझ्दै गइसकेपछि र अरू र राम्रो फन्डामेन्टल एनालाइसिस गरेर अरू राम्रा राम्रा कम्पनीहरू किन्ने गर्दछौँ। र साथीहरू, मैले यो एउटा यो बुकको नाम मैले त्यहाँ मिस्टेक भनेको थिएँ, the intelligent investor हो, मेरो गल्तीले the intelligent investment भएछ र त्यसलाई मैले अहिले सच्याएको छु। र हजुरलाई म के भन्न चाहन्छु भने यो जुन हामीले जुन कथा पढ्यौँ र यो कथाबाट हामीले मेरो विचारमा के बुझ्यो भन्दा, जस्तो कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि त्यो कम्पनीको जुन ग्रोथ कतिको छ, कति बढेको छ, व्यापार कति बढेको छ, नाफा कति बढेको छ, अनि कम्पनीका सञ्चालक कस्तो छन्, इपिएस कस्तो छ, पी रेट कति कति छ र त्यो ओभर भेल्यु छ कि छैन भनेर हामीले यो पीबाट हामीले बुझिन्छ। त्यो सम्बन्धी मैले पहिले नै यो फन्डामेन्टल अनि टेक्निकल एनालाइसिस सम्बन्धी भिडियो पहिले नै बनाएको छु। र कृपया हजुरले यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अझैसम्म र हजुर नयाँ हुनुहुन्छ भने र यो जुन हजुरको त्यो सब्सक्राइब बटन दाबी थिची, साइडको बेल बटन थिची, त्यो अलमा थिचिदिनु होला। त्यसले गर्दा मैले नयाँ नयाँ भिडियोहरू पनि लिएर आउनेछु र यो सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू, अपडेटहरू यिनी सबै लिएर आउनेछु। र यसमा हजुरहरूले पनि मलाई यो सब्सक्राइब गरी जुन अरू भिडियो पनि ल्याउनेछु र हौसला दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र हजुरलाई लागेका जिज्ञासाहरू अनि मेरो यो युट्युबमा कमेन्ट गर्नुहोला र त्यसमा म हजुरलाई मैले आफूले जानेको बुझेको म अझै सबै हजुरलाई बताउने छु। र यो एउटा सेयर शिक्षा प्रदान गरौँ र आफूले जानेको ज्ञान बाँडौँ भन्ने उद्देश्यले यो भिडियो बनाएको हो। त्यसले गर्दाखेरि केही मैले यो भर्खर हजुरलाई थाहै छ, मैले यो जुन यो अपलोड गर्न थालेको धेरै भएको छैन र यो एडिटिङ गर्दा केही मिस्टेक भएको छ, त्यसलाई सुधारेर हेरिदिनु हुन अनुरोध गर्दछु र त्यसका लागि म माफी पनि चाहन्छु र बिस्तारै बिस्तारै मैले अब यसलाई सुधार्दै जानेछु भन्दै र यो नयाँ नयाँ अपडेटहरू लिएर आउनेछु भन्दै म अहिले बिदा हुन चाहन्छु र केही हजुरको जिज्ञासा भएमा कमेन्ट।
हमें फोन गरेर तालाई।